लासो फ्याफुल्ला सबैजनालाई मेरो तर्फबाट राज हेमसम पार्लरबाट फेरि पनि मैले यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आएको छु। पछाडिबाट हेर्दाखेरि ठ्याक्कै सोल्टिनी, अगाडिबाट हेर्दाखेरि चाहिँ सोल्टी छ है। फेरि झुकिनुहुन्छ होला, झुकिनु त झुकिनुहुन्न नि, जे भए पनि होइन। यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सबैजनाले फुल भिडियो हेरिदिनु होला है। सबैजनालाई म देखाउने छु, सबै अन्त्यसम्म यो भिडियो देखाउने छु है। सोल्टी आउनुभएको छ लेटाङ नगरपालिका वार्ड नम्बर 1बाट चाहिँ लुखा भन्ने ठाउँबाट चाहिँ। उहाँको चाहिँ कपाल यति लामो छ होइन, अब यो कपाललाई चाहिँ यति माया लागिरहेछ मलाई काट्नुलाई चाहिँ, तर उहाँले चाहिँ अहिले चाहिँ अब पुरै काट्ने अरे, अनि थोरै राखेर मात्रै अनि अरू चाहिँ सबै काट्ने भनेर भन्नुभएको छ। र कसरी काट्ने, यसलाई के गरेर काट्ने भनेर चाहिँ मलाई चाहिँ एकदम उयो टेन्सनमा लागिरहेछ क्या। हेर्नु यति राम्रो कपाल छ है, कति वर्षको मेहनत होला उहाँको है, कति वर्ष भइसक्यो होला यो कपाल पाल्नुभएको तपाईँले चाहिँ?
यसलाई कन्टिन्यू हावा र पानी अनि धुलोदेखि जोगाएर पालेको चाहिँ 3.5 वर्ष ठ्याक्कै नै भयो।
3.5 वर्ष हेर्नु होला, 3.5 वर्षको कपाल है कति लामो छ है।
योभन्दा अलिकति आफूलाई
अनि हजुरको नाम चाहिँ?
सिरेन आले मगर।
सिरेन आले मगर। जति पनि मेरो युट्युब च्यानलमा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कपालबाट हेरेर चाहिँ हजुरहरूले एकचोटि चाहिँ लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। उहाँले चाहिँ यस्तो 3 वर्षमा यति लामो कपाल पाल्नु भएको रहेछ, यति राम्रो बनाउनु भएको रहेछ। मलाई चाहिँ एकदम माया लागेको छ कि कपाल काट्नुलाई पनि उहाँको चाहिँ। अनि अहिले अब उहाँले चाहिँ अब यो घर लाने अरे भनेर चाहिँ भन्नुभएको छ। अब उहाँको कपाल काटिसकेपछि चाहिँ फाइनली म देखाउने छु कस्तो काट्दो रहेछु होइन। हजुरहरूले हेर्नु होला अन्त्यसम्म यो भिडियो है। सोल्टीको कपाल चाहिँ अब काट्दैछु है त, माया लाग्छ होला नि फेरि कपालको है। ल हेर्नु होला कपाल, यो चाहिँ कपाल चाहिँ घरमा लाने अरे। सधैँ देखिराख्नेहरूले त चिन्दैन होला।
हल्कै हल्का हुन्छ होला।
हल्का हुन्छ नि त फेरि यो। कपाल हेर्नु होला गाइजहरू, कपाल अब यस्तो भयो है। हाम्रो सरको चाहिँ अब यति छोटो बनायो होइन, काटेर चाहिँ अब यस्तो बनाइदिएको छ कि अब यसलाई चाहिँ अब अझै पनि अब मिलाउनु बाँकी नै छ। यो चाहिँ अब घर लाने अरे क्या हाम्रो सोल्टीले, अब घरमा लगेर चाहिँ अब सजाएर राख्ने हो कि अब के गरेर राख्ने हो अब थाहा छैन। अब यो अब यन्त्र बिटा छ, कति लामो छ है घोडाको पुच्छर। ल सर कस्तो लाग्यो होला अब हजुरलाई थोरै जानकारी लिन चाहेको?
सर्भिस एकदम राम्रो, एकदम छिटो राम्रो। त्यसो भने अब हामी एकदम सोल्टीलाई नजिकदेखि नभए पनि केही दिनदेखि चिनेर आएको।
हजुर
सर्भिस एकदम राम्रो छ। कटाइ पनि एकदम मन पऱ्यो, किनभने कपाल पाल्नुको रिजन नै राम्रो नकाटेरै थियो बाहिरतिर।
हजुर
अब यहाँ चाहिँ अलिक कटाइ राम्रो छ। अब एकदम एकदम ठ्याक्कै कपाल हुँदाखेरि कस्तो थियो र नहुँदाखेरि चाहिँ कपाल काटेपछि सुहाउँदैन भनेर भन्यो साथीहरूले। र यसो आफैले यसो हेर्दा लुक्स हेर्दाखेरि पनि यतिको ठिक छ भन्ने चाहिँ लागेको छ, खुसी लागेको छ।
अनि यो हजुरको चाहिँ यो चाहिँ अब हजुरलाई गिफ्ट है यो चाहिँ मेरो तर्फबाट।
Thank you sir.
जे होस् अब यतिको कपाल पाल्नुलाई अझै पनि हामीले अब टाइम लाग्छ होइन। अब विदेश गएपछि त फेरि पालेरै आउने होला नि त होइन।
अब कपाल पाल्ने रहरले होइन, यो चाहिँ रहरले नै पालेँ मैले होइन।
अब हजुर
अब गएर चाहिँ रहरले भन्दा पनि फेरि पाल्नु चाहिँ पर्छ, किनभने राम्रो काट्दैन रहेछ, मन पर्दैन मलाई चाहिँ।
हजुर
अब यो तरिकाको यस्तो गरेर काट्दै भन्यो भने अब आफ्नै सुरमा कता कता काट्छ कि एकदम यस्तो लुक्सै आउँदैन कि।
हजुर, ल ठिक छ, ठिक छ।
हुन त राम्रो
अब सरले अब जे होस् केही कुराहरू राख्नुभयो होइन, खुसी लाग्यो।
एकदम मलाई पनि
अस्ति फर्स्ट टाइम आउँदाखेरि हजुरको कपाल देख्दाखेरि म त कस्तो राम्रो लाग्यो क्या, ओहो कति लामो कपाल रहेछ हौ भनेर चाहिँ मैले त्यतिखेरै भनेको थिएँ। तर आज आउनुभयो उहाँ, जे होस् आइसकेपछि उहाँले चाहिँ अब होइन अब कपाल काट्नै पर्ने छ, अब विदेश जानुपर्ने, अब भोलि एयरपोर्टमा छिर्दाखेरि न गुन्डा आयो कि के आयो भनेर भन्ने खालको अब उहाँले चाहिँ अब सोचे, अब त्यो भएर चाहिँ भन्नुभयो। त्यही भएर मैले चाहिँ आज उहाँको कपाल काटिदिएको छु र उहाँले पनि राम्रै अब सर्भिस लगेर जानुभएको छ, खुसी लागेको छ। नेक्स्ट टाइम अब कति वर्ष पछाडि हामी भेट हुने हो होइन, अब ल
हामी अब भेट्यो भनेको हाम्रो 2 वर्षको कन्ट्र्याक्ट हो, अलिकति केही वर्ष बस्छु त्यस पछाडि नै।
2 वर्ष कन्ट्याक्ट। ल ठिक छ, ल।